चाहिँ सर्टकटबाट गयौँ भिन्टेजबाट। यो बाटो चाहिँ झोर्लुङ्गे पुलबाट जानुपर्छ अरे। अर्कोपट्टिबाट गयो भने चाहिँ ठुलो बाटो, गाडीको बाटो छ भन्छ।
बाइक जान्छ, म झर्छु।
दुईजना अप्ठ्यारो रहेछ।
भएकोले गर्दा एकजना चाहिँ झर्नु पर्ने भयो यहाँ झोर्लुङ्गे पुलसम्म जानलाई। हामी राजा रानी जाँदैछौँ। टर्निङ पुग्दैन क्या हो? टर्निङ नपुगेको अवस्था थाम्छ दुईजनालाई।
यो बाटोमा थोरै पुग्छ नि होइन? यता ओह्रालोमा उकालो जानुपर्छ। ए ल
धन्यवाद। अब बाटो चाहिँ झोर्लुङ्गे पुलमा दुईजना बाइकमा जाँदैछौँ। या ठोकाउनु चाहिँ नठोकाउँ है, कि झर्नुपर्छ हौ म?
झर न
हाँ झर्छु ल। अलिक यो झोर्लुङ्गे पुल साँगुरो साँगुरै रहेछ। जानु जानु, झोर्लुङ्गे पुल साँगुरो रहेछ। झोर्लुङ्गे पुल निकै साँगुरो भएर म चाहिँ हिँड्दैछु, एकजना चाहिँ बाइकमा। निकै साँगुरो रहेछ यो पुल। गाह्रो परेको अवस्था साथीलाई। अब दुईपट्टि त्यो ह्यान्डलै ठोकिँदैछ झोर्लुङ्गे पुलमा। अनि चट्टै उहाँहरू साइकल कुदाएर आउँदै हुनुहुन्छ। निकै साँगुरो रहेछ यो। यहाँ ह्यान्डल पनि ठोकिँदो रहेछ बाइकको। भनेपछि दुईजना चढ्नु चाहिँ अलिक यो पुल हल्लिएर अनब्यालेन्स भएर गाह्रो हुँदो रहेछ, त्यो भएर एक्लै हिँड्नु पर्यो। गाह्रो भएको अवस्था।
पेमा जेटाङ आउँदाखेरि लु यहाँ निस्क्यौँ भनेर
अब यहाँबाट चाहिँ हामी यता लाग्यौँ। अब चाहिँ बाटो ठुलो भेटायो। ए तेरिका, मेरो ड्राइभरलाई गाह्रो हो आज झोर्लुङ्गे पुल काट्नु। म चाहिँ सधैँ एकजना ड्राइभर लिएर हिँड्छु कि फेरि। आज मेरो पार्टनरलाई ड्राइभर बनाएको झोर्लुङ्गे पुलमा निकै गाह्रो भयो। राजा रानी चाहिँ यता जाने बाटो रहेछ। बाटो बर्खामा पनि ठिकै छ नि यतिको त।
धेरै राम्रो
बाटो त राम्रै छ यतिको, बर्खामा पनि यतिको छ भने चाहिँ हिउँदामा त यो फिलिली नै भइगयो नि।
रानी नगरपालिका welcome.
राजा रानी आइपुग्न आँट्यो कि होइन अब त? त्यही बाटो चाहिँ बढाउँदै रहेछ अझै, पछि चाहिँ राम्रै हुनेछ। ए वा, हिलो पनि रहेछ नि त हौ। बाटो बनाउँदै रहेछ बर्खामा, अनि त्यही भएर अलिअलि हिलो। अनि मन्दिर जाने बाटो,
अनि सागमा भेटाएको यो म त पढ्ने निउले त
बाटो चाहिँ। ए अब यहाँ माथि आयो त टार पो भेटाइयो त है।
दामी।
अन्त केरा खेती रहेछ। ए अगाडि त बाटो हिलो रहेछ, कताबाट जान्छ झर्नु? बाइचान्स चिप्ल्यो भने त। अब यस्तो हिलो बाटो पनि रहेछ बर्खामा चाहिँ अलिअलि।
2000 भन्दा अगाडि होला भने म त।
ए राँगा बाटो छोड्न पुच्छरमा हल्ला आइपुग्यो क्या हो?
होइन राजा रानी त आइपुग्यो।
ए यही हो, ल आइपुगेछ। ए यहाँबाट त भर्याङ पो रहेछ त नि, पहिले काउन्टर पनि छ त नि, टिकट पनि काट्छ अहिले। खाजा खाने ठाउँ रहेछ। कति हो टिकट चाहिँ?
टिकट तपाईँहरूले के ल्याउनु भएको छ साधन?
बाइक एउटा।
कतिवटा हो? 40।
यहाँनिर पनि खाजा खानुलाई चाहिँ आकर्षण रेस्टुरेन्ट रहेछ होइन। यहाँ त ओह्रालो पो झर्नु पर्दो रहेछ त है। घाम चाहिँ लास्ट लाग्यो। हे शीतलमा त पहाडमा आउँदा नि यस्तो गर्मी हुन्छ नि, पहाडमा पनि यति गर्मी हुन्छ। आमामामा हेत्तेरिका मलाई त। ए बिचमा पोखरी हो, दुईवटा पोखरी छ यहाँ, राजा रानी, त्यही भएर राजा रानी पोखरी भने होला होइन। सट्टै यहाँ चाहिँ पुल रहेछ होइन, कस्तो ठाउँ है। पोखरी रहेछ ठक्कै यहाँनिर। यो पोखरी कस्तो कहाँ कहाँ जस्तो है, यो खालको पोखरी त मैले देखेको थिइनँ हौ। त्यो क्या सिमसार जस्तै होइन, यस्तो पहाडमा पोखरीहरू रहेछ। सट्टै बाटो राम्रो छ यहाँनिर हिँड्नलाई, राम्रो यहाँनिर। यस आउँदाखेरि बाटो जस्तो भयो भने यहाँ आइपुगेपछि चाहिँ है त्यो आएको चाहिँ दुःख चाहिँ भुल्दो रहेछ, राम्रो रहेछ। यतापट्टि एउटा पोखरी रहेछ स्वाट्टै, अनि अर्कोपट्टि एउटा यता रहेछ पोखरी। यहाँ जोड पोखरी रहेछ, त्यही भएर राजा रानी भनेको होला यहाँनिर। राजा रानी भन्छ यो पोखरीहरूलाई। कस्तो रुखहरू त पानीमै पो डुबिरहेको रहेछ है, एकदम रमाइलो लाग्यो मलाई चाहिँ। यस्तो ठाउँ पनि आइपुग्यो आज। मैले यहाँ सोचेको थिइनँ यहाँ आउँछु भनेर, तर साथीको बिहेमा आएको, एकछिन टाइम भएर टाइम निकालियो। हाम्रो विकास ब्रोको बिहेमा आएको। यहाँ सखुवाको रुखहरू चाहिँ पुरा ठुल्ठुलो रहेछ। टक्क अगाडि राजा रानीको मन्दिर रहेछ, हामी मन्दिरमा जान्छौँ। पोखरीहरू वरिपरि निर्माण कार्यहरू पनि हुँदै रहेछ यहाँनिर। पोखरीहरू रहेछ यस्तो, पारी बरपिपलहरू रहेछ, बस्ने ठाउँहरू रहेछ। यहाँ चाहिँ दुईटा पोखरीको बिचमा राजा रानी मन्दिर रहेछ। यो अब बिहानै आएको भए त खुल्ला हुन्थ्यो होला, अब अहिले चाहिँ बन्द भइसकेको छ। यहाँ यता अब यता टुङ्सीहरू पनि रहेछ, माथि बसेर हेर्ने ठाउँ, पोखरी हेर्ने ठाउँ। जस रमाइलो छ, राजा रानी रहेछ। यहाँबाट झऱ्यो भने चाहिँ गडम्मै झरिन्छ फेरि। आहा, टक्कै यहाँ माथिबाट हेर्ने ठाउँ रहेछ पोखरी। यही अब एउटा यता एउटा यता छ। ए जस यहाँ मन्दिर छ, मन्दिर परिसर, राजा रानी मन्दिर। वैशाख 1 गते चाहिँ पूजा हुन्छ यहाँ ठुलो। पोखरी ठुलै छ। यो एउटा यतापट्टिको, यताको परसम्म रहेछ। अब यो यताको ठुलै छ पोखरी चाहिँ। झर्ने बाटो चाहिँ यस्तो छ नि फेरि ठाडो। यहाँ पनि चढियो माथि पनि। यहाँ दुईटा पोखरीको मिलन हुन खोजेको रहेछ राजा रानीको। यो पोखरीमा टक्क बिरुवाहरू त सबै पानीमै रहेछ रुखहरू त, तर यहाँ एउटा स्वाट्टै यहाँ भेटिँदो रहेछ, स्वाट्टै यहाँबाट टक्कै यता जाँदो रहेछ यो पोखरी। आज लेटाङ बिहे खान आएको थिएँ, साथीको बिहेमा आउँदाखेरि यता पनि छिर्यो, राजा रानी पनि आइपुग्यो। लेटाङ त सधैँ आइराखेको थिएँ, तर म यहाँ आउनु भ्याएको थिइनँ, आज चाहिँ आएँ। आज एकदम मन पऱ्यो। यो यस्तो खालको पोखरी चाहिँ मैले कहीँ देखेको थिइनँ। यो बिरुवाहरू चाहिँ जम्मै पोखरी बिचबिचमै छ, मरेको पनि छैन, बाँचिराखेकै छ। तर प्रायः सबैतिर अब सादा हुन्छ। यहाँ चाहिँ रुखहरू पनि पोखरी बिचमै रहेछ। पोखरीतिर यहाँ हेर्नु होला, सबै रुखहरू त पोखरीमा छ।
त्यही पानीले अलिक गर्दा होला नसप्रेको, सानो सानो छ तर राम्रो छ। जस यहाँ आउँदाखेरि तपाईँलाई म अगाडि देखाउँछु। पोखरी ठुलो छ, एक राउन्ड लाउनु पऱ्यो भने निकै टाइम लाग्नेछ। म यता यतै खिचेर अब रिटर्न हुन्छु। निकै टाइम लाग्छ यो घुम्नलाई। तपाईँको रुखहरू त हेर्नु पोखरीको बिच बिचमा छ। यो तपाईँले पोखरी त थुप्रै ठाउँ देख्नुभएको छ होला, तर यो राजा रानीको जस्तो पोखरी चाहिँ देख्नुभएको छैन होला पक्का पनि। अब यो हेर्नु, त्यो हामीले हेर्छौँ नि, यो जोग्राफी च्यानल हुँदी हेरेको सिन जस्तै टक्कै जङ्गलमा यहाँ पस्न चाहिँ मन लागेको थियो, तर पानी गहिरो छ होला, डुबिन्छ होला। कमलको फुलहरू पनि रहेछ यहाँ। त्यो फुलहरू चाहिँ सानो सानो चिचिला मात्रै रहेछ अहिले टक्कै। यो कमलको फुलहरू बोट होला यो सानो सानो, राम्रो छ, आकर्षण। त्यो रुखमा पनि कस्तो त्यो झ्याउहरू पलाएर राम्रो रहेछ। यो फुलहरू मसिनो फुल्दैछ। यो बिरुवाहरू चाहिँ मलाई अचम्मै लाग्यो। त्यो पानीभित्र पनि रुखहरू छ, त्यो रुखमा पनि फेरि अरू झ्याउहरू पलाएको छ टन्नै। यस यो अनौठो लाग्यो मलाई चाहिँ, मैले यो कहीँ पनि नदेखेको चिज भएर पनि होला, मैले अरूतिर देखेको थिइनँ यस्तो। तपाईँको यो प्रत्येक बोटामा हेर्नु अर्को फेरि झ्याउहरू पलाइरहेछ, राम्रो छ। यहाँ चाहिँ यो पानी, यता चाहिँ यो पानीको के भन्छ यो सखुवाको रुखमा यस्तो टक्कै यो पुरै के पलाएको यो झ्याउ, मलाई त त्यति आइडिया भएन। एकदमै सखुवाको रुखहरू चाहिँ बबाल छ। यहाँ चाहिँ हाम फाल्नु पर्ने छ फेरि। तेरिका पानीले खाएर जराहरू पनि टक्क निकालेको छ। राजा रानी। यो चाहिँ राजा पोखरी रहेछ। यतापट्टिको चाहिँ यताको राजा पोखरी, यो राजा रानी मन्दिर। अब यतापट्टिको चाहिँ रानी पोखरी रहेछ। अहिले भर्खरै मात्रै देखियो यहाँनिर बोट राखेकोले गर्दा, नभए हामीलाई चाहिँ थाहा हुने थिएन। यो चाहिँ रानी पोखरी रहेछ, रानी पोखरी। रानी चाहिँ तर गएर राजामा मिसिँदो रहेछ है। हो जानु होइन अब, हँ मेरो साथी त गलै छ। हे राजा रानी घुमिसक्यो, अब रिटर्न ब्याक बिहेतिर होइन। अब हामी फेरि एउटा बिहेले पनि यो घुम्ने साइज जुरायो। अब हामी त पशुपतिको दर्शन सित्राको व्यापार गर्छौँ। अब बिहे खानु आएको मान्छे यहाँ राजा रानी पो आइपुग्यो आज त। Just I am happy because I see Raja Rani भनेर। राजा रानीबाट रिटर्न हुँदै एउटा धार्मिक पर्यटकीय स्थल, यो छुटाउनै नहुने ठाउँ रहेछ भनेर, यो छुटाउनै नहुने ठाउँ रहेछ। अब यहाँ यस्तो ब्रिज हे लकडीका क्या, अघि आउँदा ओह्रालो आएको, अब उकालो जानुपर्ने भयो निक्लिँदाखेरि चाहिँ फेरि। हे टेरिका आमामामा, घाम पनि यस्तो, उकालो पनि त्यस्तो। हाई, thank you. यो मेरो च्यानल हेरेर लाइक, सब्सक्राइब, सकेसम्म सेयर पनि गरिदिनु होला, सबैलाई देखाइदिनु होला राजा रानी कस्तो रहेछ भनेर, होइन?
एक दुईवटा कमेन्टहरू पनि छोडिदिनु होला।
हाम्रो पेमा सर गलेर पनि मलाई साथ दिइराख्नु भएको छ। बाई आजलाई।